ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला, यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। जीवनमा हाम्रो समस्या आउँछै आउँछ, सङ्कट आउँछै आउँछ, तर अप्ठ्यारो समयमा चाहिँ हामीले जीवनमा नि आफ्नो दिमाग लाउनुपर्छ, हैन? बुद्धि लाउनै पर्छ, किनभने भगवान्ले हामीलाई दिनुभएको छ, बुद्धि दिनुभएको छ, त्यो बुद्धिलाई हामीले इस्तेमाल गर्नुपर्छ। डराउनु हुँदैन। समस्याको अगाडि हामीले डरायौँ भने हामी आफै तल जाइन्छ, हैन? समस्यालाई समाधान गर्नुको लागि चाहिँ आफ्नो दिमाग अवश्य लाउनुपर्छ, आफूमाथि विश्वास गर्नुपर्छ र भगवान्माथि पनि विश्वास गर्नुपर्छ। सुन्नु सानो कथा। एउटा गाउँमा गरिब किसान थियो, उसको एउटा छोरा, उसको आलुको बारी थियो। अब त्यो खेतमा टल्लै आलु लगाएपछि सालभरि त्यही आलुको पैसाले नै उनीहरूको जीवन बित्ने थियो। त्यसरी बाउ छोरा आलुमा खेतबारीमा काम गरेर जीवन बिताइराखेको थियो। एक दिन के भयो भने उसको छोरालाई पुलिस आएर पुलिसले समातेर लग्यो। अनि बाबाले भन्यो, कहाँ लगेको मेरो छोरा? मेरो छोरा सिधा सादा छ, केही अपराध गरेको छैन, किन समातेर लगेको मेरो छोरालाई भनेर पुलिसलाई सोद्धाखेरि गाउँवाला पनि सबै भिडभाड भयो। त्यति बेला पुलिसले भन्यो कि उसले हतियार चोरेर बिक्री गरेको छ। उसको हतियार चोरेर ल्याउनुकोमा चाहिँ उसलाई इल्जाम छ, त्यही भएर हामी उसलाई पक्रेर लगेको भने। तर उसको बाबाले कति रिक्वेस्ट गर्यो, कसैले सुनेनन्, छोरालाई समातेर लग्यो है। लाँदाखेरि के भयो, जेलमा हाल्यो। अब गरिब किसान, त्यही माथि छोरा एक्लै। अब छोरालाई त जेलमा लगिसकेपछि उसको बाबाले यताउता भनभान त गर्यो नि त, कसले सुन्ने, गरिब मान्छे कसैले सुन्दैन। त्यसरी दिन बितिरहेको थियो। एक वर्ष हुनु आँट्यो, छोरा आएन जेलबाट, होइन। अब उसले जति आलुको थियो पैसा थियो, बुढो मान्छेलाई खाँदै गयो, तर खेतमा कमाउनु सकेन। बुढो मान्छे हो, एक्लै सक्दैनन्, ठुलो खेत थियो, त्यसलाई जोत्नु पनि त पैसा लाग्छ, आफ्नो शक्ति पनि चाहिन्छ। अनि छोरालाई चिठी लेख्यो, छोरा तँ त जेलमा गइस्, मेरो सहारा तै नै थिइस्, तर अब तैँले यस्तो गरेर चाहिँ जेलमा गइस्, एकतिर राम्रै छ, तँ जेलमा बसिरहेछस्, म त घरमा छु, अहिले खानु पनि मलाई साह्रो परिरहेछ, अब आलु लाउने बेला भयो छोरा, म चाहिँ अब खेत खन्नु सकिनँ, जोत्नु सकिनँ, योपालि आलु मैले खेतमा लगाइनँ है भनेर चिठी लेखेर छोरालाई पठाएँ। अनि जेलमा पुग्यो, छोराकोमा चिठी पढ्यो। त्यति बेला छोराले पनि एउटा लेखेर पठाए कि बाबा खेत खन्नु भएन, राम्रै भयो, नजोत्नु है, त्यहाँनिर हतियार छ भनेर छोराले लेखेर पठाए। अनि बाबाले पढ्दाखेरि त हा, मेरो छोराको गल्ती नै रहेछ, मैले छोरालाई सोझो सम्झेको थिएँ, राम्रो इमान्दार सम्झेको थिएँ, राम्रो संस्कार दिएको थिएँ, तर मेरो छोरा पनि त्यस्तै निक्लेछ भनेर उसलाई नमिठो लाग्यो। चिठी पढ्दाखेरि एक दुईजनाले गाउँको मान्छेले सुन्यो, त्यहाँदेखि हल्ला भयो, हे फल्नाको बारीमा हतियार छ भनेर। त्यहाँदेखि सरकारसम्म नि कुरा पुग्यो। लु सबैले मिलेर त्यो खेतलाई जोतजात गरिदियो। जोतेर पुरा खन्नु थाल्यो, खनेर पुरा हेर्नु थाल्यो कि हतियार कहाँ छ, कुन चाहिँ हतियार लिएको थियो चोरेर, ऊ जेलमा छ भनेर पुरा हतियार खोज्दाखेरि त्यो डल्लै खेत जोतिदियो। अन्त फेरि बाबाले चिठी लेखेर पठायो छोरालाई कि छोरा, मैले तँलाई राम्रो सोचेको थिएँ, तर त्यस्तो गरिछस् तैँले, कुनै बात छैन, तर मलाई विश्वास भयो, मैले तँलाई नराम्रो सोचेको थिएँ तर होइन रहेछ, खेत डल्लै जोतेँ तर काहीँ पनि केही हतियार पाएन है छोरा, तँलाई मैले नराम्रो सोचेँ, मलाई माफ गरिदे भनेर चिठी लेखेर पठायो बाबाले। फेरि साथसाथ छोराले पनि चिठी लेखेर पठायो, राम्रो भयो बाबा, खेत त जोतियो, सामान मैले चोरेर लिएको पनि थिइनँ, त्यहाँनिर खेतमा मैले लुकाएको पनि थिइनँ, तर मैले त्यो खेत, तपाईँ बुढो हुनुभयो, म जेलमा बसेर के गर्न सक्छु, तपाईँलाई सहायता गर्नुको लागि मैले यो बुद्धि लगाएको, मैले चोरेको थिइनँ बाबा भनेर त्यस्तो चिठी आयो। त्यस्तो चिठी लेखेर छोराले पठाउँदाखेरि बाबा पनि खुसी भयो, साँच्ची नै खेत त जोतियो। यस्तो हुन्छ, उसले कठिन अवस्थामा पनि आफ्नो दिमाग लगायो, होइन, आफ्नो बाबालाई सहायता गर्नुको लागि के दिमाग लगाऊ भनेर उसले दिमाग लगायो। त्यहाँदेखि खेतमा पनि खोजेर उसको सामान पाएन। त्यहाँदेखि पछि पछि उसलाई निर्दोष भनेर त्यहाँबाट छुटकारा पनि दियो। त्यहाँदेखि आयो बाउ छोरा मिलेर फेरि खेतमा मजाले आलु लगाएर अनि फेरि उनीहरूको जीवन राम्ररी बिताउन थाल्यो। यस्तो हुन्छ, अप्ठ्यारो समयमा पनि आफ्नो दिमाग आफैले लाउनुपर्छ, होइन, आफूमाथि भरोसा गर्नुपर्छ, भगवान्माथि भरोसा गऱ्यो भने हाम्रो जीवन सजिलोतिरबाट जान्छ। किनभने जीवनमा कठिनाइ त आउँछै आउँछ, हरेकको जीवनमा समस्या छँदैछ, तर त्योदेखि चाहिँ हामीले डराउनु भएन। यही त थियो मेरो आजको कथा। हजुरहरूलाई मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस् र यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।